सम्पूर्ण प्रभुका जनहरूमा बेलुकाको समयमा जय मसीह। आजको पाठ रहेको छ उत्पत्ति 14 अध्याय, अब्राहमले लूतलाई छुट्टाए। अनि सिनारका राजा अम्रापेल, एल्लासारका राजा अर्योक, एलामका राजा कर्दोलाओमेर र गोयीमका राजा तिदालका दिनहरूमा यस्तो भयो। तिनीहरूले सदोमको राजा बेरा, गमोराको राजा बिर्सा, अदमाका राजा सिनाब, सोबीमका राजा सेमेबेर र बेला अर्थात् सोअरका राजासँग लडाइँ गरे। यिनीहरू सबै सिदोन अर्थात् क्षार समुद्रको बेसीमा भेला भए। उनीहरू 12 वर्षसम्म कर्दोलाओमेरका अधीनमा बसे, तर 13औं वर्षमा उनीहरूले विद्रोह गरे। 14औं वर्षमा कर्दोलाओमेर र तिनीसँग भएका राजाहरू आए र अस्तरोत कर्नैममा रपाईहरूलाई, हाममा जुजीहरूलाई र साबे किर्यातैममा एमीहरूलाई र उनीहरूको पहाड सेईरमा होरीहरूलाई उजाड स्थाननेर भएको एल पारानसम्म मारे। अनि तिनीहरू फर्केर एन पारानसम्म मारे। अनि तिनीहरू फर्केर एन मिस्पातमा अर्थात् कादेशमा आए अनि अमालेकीहरूको सारा मुलुक र हससोन तामारमा बस्ने एमोरीहरूलाई पनि मारे। अनि सदोमका राजा, गमोराका राजा, अदमाका राजा, सबोइमका राजा र बेला अर्थात् सोआरका राजा निस्केर आए र सिदोमको बेसीमा तिनीहरूसित लडाइँ गर्न मोर्चा बाँधे। अर्थात् एलामका राजा कर्दोलाओमेर, गोयीमका राजा तिदाल, सिनारका राजा अम्रापेल र इल्लासारका राजा अर्योकसित चार राजाहरू ती पाँच राजाहरूसँग। अनि सिदोमको बेसी अलकत्राको खाल्डै खाल्डाले भरिएको थियो। अनि सदोम र गमोराका राजाहरू भागे र ती भित्र खसे, अनि बाँकी रहेकाहरू पहाडतिर भागे। अनि तिनीहरू सदोम र गमोराका सबै मालसामानहरू र उनीहरूका सबै खानेकुराहरू लिएर गए। अनि तिनीहरू अब्राहमका भतिजा लूतलाई र तिनको धनमाल पनि लिएर गए, किनकि लूत सदोममा बस्थे। अनि भागेर बाँचेको एकजना मानिस आएर हिब्रू अब्राहमलाई यो कुरा बतायो, किनकि उनी एस्कोल र आनेरका भाइ अर्थात् एमोरी मम्रेको फलाटका रुखहरूनेर बस्थे। अनि उनीहरूले अब्राहमसँग बाचा बाँधेका थिए। अनि जब अब्राहमले आफ्नो भाइ कैदी बनाएर लगिएको कुरा सुने, तब उनले आफ्नै घरमा जन्मेका आफ्ना 318 जना तालिम पाएका मानिसहरू थिए र तिनीहरूलाई दानसम्म पिछा गरे। अनि तिनीहरूको विरोधमा उनले राति आफू र आफ्ना दासहरूलाई दल दलमा बाँडे र तिनीहरूलाई हमला गरे। अनि तिनीहरूलाई दमस्कसको देब्रेपट्टि भएको होबासम्म लखेटे। अनि उनले सबै माल सामानहरू फर्काएर ल्याए अनि आफ्नो भाइ लूतलाई र तिनका मालताल पनि अनि स्त्रीहरू र मानिसहरूलाई पनि उनले फर्काएर ल्याए। अनि कर्दोलाओमेर र तिनीसित भएका राजाहरूलाई मारेर अब्राहम फर्केपछि साबेलको बेसीमा, जो राजाको बेसी हो, सदोमको राजा उनलाई भेट्न निस्केर आए। तब सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर आए। अनि तिनी सर्वोच्च परमेश्वरका पुजारी थिए। अनि तिनले उनलाई आशीर्वाद दिएर भने, स्वर्ग र पृथ्वीको मालिक सर्वोच्च परमेश्वरको तर्फबाट अब्राहम धन्यका होऊन् अनि सर्वोच्च परमेश्वर धन्यका होऊन्, जसले तपाईँका शत्रुहरूलाई तपाईँको हातमा सुम्पिदिनुभयो। अनि अब्राहमले तिनलाई सबै थोकहरूको दसौँ अंश दिए। अनि सदोमका राजाले अब्राहमलाई भने, मानिसहरू चाहिँ मलाई दिनुहोस् अनि धनमाल चाहिँ आफ्नै निम्ति राख्नुहोस्। तर अब्राहम सदोमका राजालाई भने, मैले स्वर्ग र पृथ्वीको मालिक परमप्रभु सर्वोच्च परमेश्वरको नाममा कसम खाइसकेको छु कि म एउटा धागोदेखि लिएर जुत्ताको एउटा फित्तासम्म पनि लिने छैन। जे तपाईँका हुन् ती थोकहरूबाट म केही लिने छैन, नत्र तपाईँले मैले नै अब्राहमलाई धनी बनाएको हुँ भनी भन्नुहुनेछ। यी जवानहरूले के खाए सो कुरा म र मसँग गएका मानिसहरूले के खाए सो कुरा मसँग गएका मानिसहरू आनेर, एस्कोल र मम्रेको भाग बाहेक यिनीहरूले चाहिँ आफ्ना आफ्ना भाग लिउन्। धन्यवाद।